नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानमा हमला गर्नका लागि इजरायलले F-35 stealth लडाकु विमानहरूमा ठूलो परिवर्तन गरेको खुलेको छ, ताकि ती फाइटर जेटले दोहोर्याएर इन्धन नभरिकनै आफ्नो मार हान्ने सीमालाई बढाउन सकुन्। इजरायल र इरानका बीच लगभग 2000 किलोमिटरको दूरी छ। यही कारण इजरायली F-35 लडाकु विमानहरूलाई आफ्नो अभियानपछि फिर्ता आएर इन्धन भर्नुपर्ने आवश्यकता हुन्थ्यो। यसैबाट बच्नका लागि अमेरिका र इजरायलले पाँचौं पिँढीको स्टिल्थ फाइटरमा परिवर्तन गरेका थिए। मिडल इस्ट IMEE ले आफ्नो एक रिपोर्टमा यसबारे खुलासा गरेको छ। हुन त F-35मा के परिवर्तन गरिएको हो भन्ने अहिलेसम्म यसलाई गोप्य नै राखिएको छ। मिडल इस्ट आईसँग दुई अमेरिकी अधिकारीहरूले भनेका छन् कि इजरायलले शुक्रबार इरानमा हमला गर्दा हावामा इन्धन भरेन, न त उसले फाइटर जेटलाई कुनै पनि नजिकको देशमा इन्धन भर्नका लागि उतार्यो। अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै MEE ले लेखेको छ कि इजरायल र अमेरिकाले F-35लाई अतिरिक्त इन्धन बोक्नका लागि संशोधित गरेका छन्, तर यसले F-35को स्टिल्थ क्षमतामा कुनै असर परेको छैन। F-35 विश्वको एकमात्र लामो दूरीको स्टिल्थ फाइटर जेट हो। यसका विशेषताहरूका कारण रेडार वा इन्फ्रारेड सेन्सरका लागि यसलाई ट्र्याक गर्न मुस्किल हुन्छ। अमेरिकी अधिकारीहरूले MEE लाई भनेका छन् कि शुक्रबार इजरायली हमलाको व्यापकताको अर्थ नै F-35मा गरिएको सुधारको नतिजा हो। F-35 को प्रदर्शनको अध्ययन मध्यपूर्वका ती देशहरूले अवश्य नै गर्नेछन् जो यसलाई खरिद गर्न चाहन्छन्। साथै अमेरिकाको प्रतिद्वन्द्वी रुस र चीनका लागि पनि F-35मा गरिएको परिवर्तन चिन्ताको विषय बनेको छ। अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन् कि इजरायलले आफ्नो F-35I लाई अमेरिकाको साथ मिलेर संशोधित गरेको थियो। अमेरिकी एक रक्षा अधिकारीले भने, यो एक गेम चेन्जर हो। यो संशोधनमा इजरायललाई हाम्रो सहयोग प्राप्त भएको थियो। यसबीच फ्रान्सको राफेल लडाकु विमानलाई लिएर पनि महत्त्वपूर्ण खबर आएको छ। इरानी मिडिया आउटलेट पर्सियन न्युजको रिपोर्टका अनुसार फ्रान्सले आउने दिनहरूमा आफ्नो एडभान्स्ड राफेल लडाकु विमानहरूलाई मध्यपूर्वमा तैनात गर्न गइरहेको छ। यसले राफेलको सञ्चालन अमेरिका र इजरायलका साथ जोडिनेछ। यो कदमले राफेलमा रणनीतिक विश्वासलाई देखाएको छ। आफ्नो दुर्जय क्षमताहरूका कारण ऱ्याप्टर किलर भनेर चिनिने राफेल फाइटर जेटको प्रयोग भारतीय वायु सेनाले पनि गर्दै आएको छ, जुन पछिल्लो पाकिस्तानसँगको युद्धमा खसेको भन्ने खबरहरू पनि आएका छन्। यता राफेलको मध्यपूर्वमा तैनाथीले यो क्षेत्रमा फ्रान्सको गहिरो हुँदै गएको मिलिटरी कोअर्डिनेसनलाई दर्शाउँछ। यो घोषणाले राफेल जेटको पाकिस्तानमा युद्धका क्रममा भएका अड्कलहरूलाई पनि खारेज गरेको अर्थमा पनि धेरैले हेरेका छन्। अमेरिका र इजरायलका साथ तैनाथीले यो कुराको स्पष्ट संकेत गरेको छ कि फ्रान्सको राफेल सञ्चालन पश्चिमी सहयोगीहरूका साथ बलियो गरी जोडिएको छ। संयुक्त अभियानमा राफेल सामेल हुनु अमेरिका सहित शीर्ष सैन्य शक्तिहरूका बीच यसको विश्वसनीयतालाई देखाएको छ। आफ्नो मल्टिरोल र एडभान्स लडाकु प्रणालीहरूका लागि परिचित राफेल उच्च क्षमता भएका मिसनहरूमा एक विश्वसनीय सम्पत्ति थपिन गइरहेको छ। यो तैनाथी मध्यपूर्वमा बढ्दो तनावका बीच गरिएको हो, जहाँ बहुराष्ट्रिय सैन्य सहयोग निकै आवश्यक मानिन्छ। फ्रान्सेली वायु सेनाको राफेल जेट आफ्नो मल्टिरोल क्षमताका लागि चर्चित छ। यसको तैनाथीले मध्यपूर्वमा गठबन्धनको परिचालन शक्ति बढ्ने विश्वास गरिएको छ। यो कदमले क्षेत्रीय सुरक्षामा फ्रान्सको बढ्दो भूमिकालाई पनि देखाएको छ। यसैबीच इरान इजरायल द्वन्द्व आगामी केही घण्टाभित्र शान्तिमा फर्कने आशा व्यक्त गर्दै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले इरानसँगको आणविक वार्ता पुनः सुरु गर्न आह्वान गरेका छन्। म्याक्रोनले ग्रीनल्यान्डको भ्रमणका क्रममा भने, मलाई आशा छ आणविक क्षमतामा कुनै वृद्धि हुनबाट रोक्न, इरानमा आणविक क्षमताको अधिग्रहण गर्न र यस क्षेत्रमा कुनै पनि अशान्ति रोक्न आगामी घण्टाहरूले शान्ति र छलफलको लागि बाटो ल्याउनेछ। फ्रान्सका राष्ट्रपतिले जारी द्वन्द्वका बावजुद इरानको आणविक कार्यक्रमबारे वार्ताका लागि आफ्नो आह्वान दोहोर्याएका हुन्। यता इजरायल र इरानबीच युद्ध अझै भयंकर बन्दै गएको छ। दुवै देशले सोमबार लगातार चौथो दिन पनि एकअर्कामा भीषण हमला गरेका छन्। इरानमा तेहरान आसपास भारी क्षति भएको छ। यता इजरायलको सबैभन्दा महत्त्वपूर्ण सहर तेल अभिभ इरानी मिसाइलहरूले थर्किरहेको छ र यो युद्ध अहिले रोकिहाल्ने कुनै पनि संकेत देखिएको छैन। दुवै देशले बदला लिन चेतावनी सहित युद्ध जारी रहने बताएका छन्। यस्तोमा बेलायतका एक्सपर्टले चेतावनी दिँदै भनेका छन् कि यो युद्ध अगाडि बढिरह्यो भने यसलाई रोक्न मुस्किल हुनेछ र यो तेस्रो विश्वयुद्धमा बदलिन सक्छ। यता इजरायली विदेश मन्त्री इजरायल काट्सले धम्की दिएका छन् कि यदि इरानले उनको जमिनमा मिसाइलहरू हान्न जारी राख्यो भने तेहरानलाई खरानी बनाइदिनेछ। उता इरानले इजरायलमा जवाफी हमला मात्रै गरेको छैन, बरु उसका समर्थक देशहरूलाई पनि निशाना बनाउने चेतावनी दिएको छ। अर्कातर्फ यो मामिलामा विश्व पनि दुई भागमा विभाजित भएको देखिएको छ। अमेरिका र पश्चिम देश इजरायलतर्फ छन् भने पाकिस्तान, रुस, चीन जस्ता शक्तिहरूले खुलेरै इरानको साथमा देखिएका छन्।
यस्तोमा बकिङघम विश्वविद्यालयका प्रोफेसर र सुरक्षा विशेषज्ञ एन्थनी ग्लिसले दुई सम्भावित परिदृश्यहरूको उल्लेख गरेका छन् जसले युरोपलाई एक व्यापक युद्धमा तान्न सक्छ। पहिलो स्थिति कस्तो हुन सक्छ भने इरानले कडा प्रतिक्रिया दिनेछ र यसको दायरा बढ्नेछ। यसमा इरानको साथ हेजबुल्ला, हमास र हुती जस्ता सहयोगीहरूले पनि पश्चिमका ठेगानाहरूलाई निशाना बनाउनेछन्। यसले पश्चिमी देशहरूका तर्फबाट प्रतिक्रिया स्वरूप ठूलो युद्धको सुरुवात हुन सक्छ। यो युद्ध फैलिने दोस्रो स्थिति भ्लादिमिर पुटिन, किम जोङ उन र सी जिनपिङ जस्ता नेता पनि बन्न सक्छन्। यी नेताहरूले अमेरिकालाई इरानमा अल्झिएको देखेर युक्रेन, दक्षिण कोरिया र ताइवानमा आफ्ना हितहरूको लागि अगाडि बढ्न पनि सक्छन्। उदाहरणका रूपमा चीनले ताइवानमा हमला गर्यो भने अमेरिकालाई यसमा दखल दिनका लागि बाध्य बनाउनेछ र खाडीका साथ एसिया र युरोपसम्म युद्ध फैलिनेछ। प्रोफेसर ग्लिसको भनाइ छ कि इरान र इजरायलको संघर्ष अहिले एक नाजुक मोडमा छ। इरानका हमलाहरूले इजरायलमा जे हानि भएको छ त्यो यहुदी देशले पछिल्ला वर्षहरूमा देखेको थिएन। यस्तोमा इजरायलका तर्फबाट पनि कडा प्रतिक्रिया आइरहेको छ जसले इरानलाई थप धेरै हमला गर्नका लागि उक्साइरहेको छ। यस्तोमा भन्न सकिन्छ कि इजरायलको तेल अभिभ जस्ता प्रमुख सहरमा इरानका तर्फबाट मिसाइलहरूको भारी वर्षाले विश्वलाई तेस्रो विश्वयुद्धमा धकेल्न सक्छ। यसमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।